ल, अब हामी हिजो थोरै के भन्छ उसको परिचयात्मक डिस्कसन भएको थियो नियमन आयोगको। अनि आजको लागि के गरौँ भने अब नियमन आयोगको ऐनमा के छ होइन, त्योहरू हामी पढौँ। मलाई जहाँसम्म लाग्छ विद्युत ऐन भनेको फिफ्थ लेभलको सिलेबसमा छैन, विद्युत नियमन ऐन छ होइन। विद्युत ऐनमा सेभेन्थ लेभलको लागि छुट्टै क्लास हेर्ला। अहिलेको लागि विद्युत नियमन ऐन जुन सेभेन्थ लेभलमा पनि छ, फिफ्थ लेभलमा पनि छ, कमन टपिक, त्योबाट म जाम्ला है। ल, अब विद्युत नियमन आयोगको हिजो नै अलि डिस्कसन गरियो, परिचयात्मक डिस्कसनहरू, अनि त्योबाट अब नजाऊँ। अब एउटा क्वेसन उसमै आएको थियो कि विद्युत नियमन ऐनको भूमिका चाहिँ या विद्युत नियमन आयोगको भूमिका चाहिँ के हो, अनि विद्युत सेक्टरमा यसले विद्युत सेक्टरमा अलिक त्यो किटान नै गरेर विद्युत सेक्टरमा नै किटान गरेर त्यसको भूमिका के छ भने मैले निजामतीको एक्जाम दिँदा त्यसमै क्वेसन थियो है। अब यसमा फेरि एउटा क्वेसन सेभेन्थ लेभलको रिटर्नमा पनि के सोधेको थियो भने विद्युत नियमन आयोगको काम के के छन् भनेर सोधेको थियो। अब यसमा विद्युत नियमन आयोगमा यो ऐन भन्दा पनि यसमा बढी कुरा केमा फोकस गरेको छ भने यसले काम के के गर्छ है। अब यसको ऊ हेर्दाखेरि, प्रस्तावना हेर्दाखेरि यसले हिजो पनि डिस्कसन गरियो, आज पनि यसले यसको प्रस्तावना लाइन बाई लाइन के छ भने वर्ड टु वर्ड कि विद्युत उत्पादन, प्रसारण, वितरण, व्यापारलाई सरल, नियमित र व्यवस्थित तथा पारदर्शी बनाए। अब यसले के गर्छ भने यसले के गर्छ भने यसले आफै विद्युत उत्पादन, प्रसारण, वितरण गर्दैन। अनलाइक नेपाल विद्युत प्राधिकरणको हामी ऐन पढेको थिए, त्यो विद्युत उत्पादन, प्रसारण, वितरण गरी भनेको थियो भने त्यो गर्दैन। यसले विद्युत उत्पादन, प्रसारण, वितरण र व्यापार, यो व्यापारको पनि अवधारणा राखेको छ। फेरि भन्नुहुन्छ व्यापार के हो भने, व्यापार के हो भने जस्तो एउटा छुट्टै कम्पनी अब अनबन्डल भएपछि दर्ता हुन्छ या त्यस्तो कम्पनीहरू आउँछ जसले दुइटालाई मिलाउँछ, म्याच गराउँछ। जस्तो कतैको पावर प्रोड्युसर छ अनि कतैको डिस्ट्रिब्युटर, कतैको पावर भनौँ न युज गर्नेवाला छ कुनै कम्पनी, अनि त्यसलाई म यहाँबाट यति लिएर यतिमा बेच्छु, या म इन्डियाबाट त त्यो डाइरेक्ट नेपालको भूमिका भयो, तैपनि ओपन मार्केटहरू भयो भने त्यहाँबाट सेल गरेर, त्यहाँबाट बाई गरेर यसलाई बेच्छु भने त मात्रै त्यो व्यापार गर्ने कम्पनी है। त्यो भनेको विद्युत व्यापारको पनि कन्सेप्ट राखेको छ यसले। विद्युत व्यापारलाई व्यवस्थित, पारदर्शी बनाई अनि त्यसको विद्युतको माग र आपूर्ति बीच सन्तुलन कायम राख्न, विद्युत महसुल नियमन गर्न, यसमै काम कर्तव्यहरू दिएका छ, कामहरू दिएका छ। विद्युत माग र आपूर्तिमा सन्तुलन कायम राख्न, विद्युतको महसुल नियमन गर्न, विद्युत उपभोक्ताको हकहित संरक्षण गर्न। म हिजो पनि इक्जाम्पल दिएको थिएँ। यसले के गर्छ भने विद्युत उपभोक्ताको पनि हकहितको संरक्षणको कुरा गर्छ। त्यसपछि विद्युत बजारलाई प्रतिस्पर्धात्मक बनाउन। अब आज एउटा ट्यारिफ छ, त्यसबाहेक तपाईँले अर्को न अप्सन छ न ट्यारिफ छ होइन। अब इन्टरनेट सेवा प्रदायक जस्तो, वाइफाई कम्पनीहरू जस्तो अब डिफ्रेन्ट डिफ्रेन्ट अफर लिएर आउने त्यस्तो पनि भएपछि त ग्राहकलाई अझै राम्रो हुन्थ्यो होइन। अनि त्यो कन्सेप्टलाई यसले लागू गराउने जस्तो नियमन गर्न, त्यो कन्सेप्ट भनौँ न, यसलाई प्रतिस्पर्धात्मक उपायहरू अपनाउन लगाएर अनि त्यसलाई नियमन गर्ने।
खोज्दा
त्यसपछि विद्युत स्रोतलाई भरपर्दो, गुणस्तर र सर्वसुलभ र सुरक्षित बनाउन विद्युत नियमन आयोगको व्यवस्था गर्न वाञ्छनीय भएकोले यो यतिको यसको के छ भने प्रस्तावना छ।
अरे।
प्रस्तावना जहिले पनि यसो रिमेम्बर नै गर्नु होला सकेसम्म, किनकि प्रस्तावनाबाट नै धेरै कुरा स्पष्ट भइहाल्छ है। ल, अब ऐनको माध्यम, ऐनबाट पनि म प्रोजेक्ट गरेँ भने ऐनमा पनि त्यही कुरा लेखेको छ कि विद्युत उत्पादन, प्रसारण, वितरण र वा व्यापार है। अब व्यापार भनेको उत्पादनको पनि व्यापार हुने भयो, प्रसारणको पनि, वितरणको पनि, त्यही भएर बाँकी छ।
बल्छ नि सर,
अनि व्यापारमा वा भन्ने शब्द छ। अनि त्यसै गरी त्यसलाई सरल, नियमित, व्यवस्थित, पारदर्शी बनाई विद्युतको माग र आपूर्ति सन्तुलन कायम राख्न भन्ने यसको प्रस्तावना हो। अब यसमा पनि जुन जसरी हामी पढेको थियौँ नि विद्युत प्राधिकरण ऐन, त्यसमा एउटा बोर्ड अफ डिरेक्टर भन्छ भने यसमा पनि एउटा आयोगको एउटा समिति भन्छ है। त्यो समितिमा अब को को हुन्छ, के कुराले अयोग्यता साबित हुन्छ होइन, त्यसमा हुनको लागि के कस्तो योग्यता पुरा भएको हुनु पर्यो, त्यसपछि कतिवटा सदस्य हुन्छ, त्यो कुराहरू पनि उत्तिकै इम्पोर्टेन्ट हो। अब यसमा पनि एउटा आयोगको स्थापना भन्ने अवधारणा छ। अब आयोगको स्थापना यसमा के कुरा लेखिया छ भने त्यसको नियमन गर्नको लागि विद्युत नियमन आयोगको स्थापना गरिएको छ। अब त्यसको केन्द्रीय कार्यालय काठमाडौँ रहनेछ र आयोगले आवश्यकता अनुसार अन्य स्थानमा शाखा खोल्न सक्नेछ। अब अर्को छ कि आयोग एउटा स्वशासित सङ्गठित संस्था हुने। अब यसमा यसको छुट्टै छाप हुने कुरा भयो, त्यसपछि यसको चलअचल सम्पत्ति भन्ने सम्बन्धी कुराहरू भयो। अब मेन इम्पोर्टेन्ट कुरा तपाईँको कता छ भने आयोगको गठन है। अब सोध्न सक्ने भन्ने अर्को काम कर्तव्य पछिको इम्पोर्टेन्ट हो, सबभन्दा इम्पोर्टेन्ट भनेको काम, यसको काम के हो त्यो, अनि त्योभन्दा पछिको इम्पोर्टेन्ट आयोगको गठन हो। अब आयोगमा को को हुन्छ त, को को हुन सक्छ? अब सबभन्दा पहिला आयोगको कसरी गठन हुन्छ भने सबभन्दा पहिला नेपाल सरकार एउटा अध्यक्ष हुनेछ। अध्यक्ष को हुनेछ भने नेपाल सरकारको राजपत्राङ्कित विशिष्ट पदमा रही काम गरेको है, नेपाल सरकारको राजपत्राङ्कित विशिष्ट श्रेणी पदमा रही काम गरेको वा अर्थशास्त्र, वाणिज्य, व्यवस्थापन, लेखा, कानुन वा इन्जिनियरिङ विषयमा कम्तीमा स्नातकोत्तर शैक्षिक उपाधि हासिल गरी त्यस्तो विषय सम्बन्धी क्षेत्रमा कम्तीमा 20 वर्षको कार्य अनुभव भएको व्यक्तिमध्ये नेपाल सरकारले नियुक्त गरेको। अब यसमा के छ भने एक त विशिष्ट श्रेणीको सचिव पनि हुने भयो, या अर्को त्यो अब सर त्यो भनेको निजामतीतिरबाट भयो। अब त्यो निजामतीतिर नभए पनि होइन, कोही यस्तो व्यक्ति छ जो यो दिएको तपाईँको जुन स्पेस ऊ दिएको छ नि स्ट्रिमहरू, चाहे त्यो अर्थशास्त्र होस्, वाणिज्य होस्, व्यवस्थापन होस्, लेखा, कानुन, इन्जिनियरिङ, यो विषयमा कम्तीमा मास्टर्स डिग्रीसम्म पढाइ गरेको अनि त्यो क्षेत्रमा 20 वर्षको कार्य अनुभव भएको त्यस्तो व्यक्ति मध्ये चाहे सचिव, विशिष्ट श्रेणीको सचिव होस् या उल्लेखित स्ट्रिममा मास्टर्स डिग्री गरेको 20 वर्षको एक्सपिरियन्स भएको व्यक्ति, यो वा त्यो, यो दुवै बीच एउटा व्यक्ति नेपाल सरकारले नियुक्त गर्न सक्ने त्यो के हुन्छ भने त्यो अध्यक्ष हुन्छ है। भन्ने जरुरी नै छैन कि विशिष्ट श्रेणीको सचिव नै हुन्छ। कुनै पनि व्यक्ति जसको 20 वर्ष यति कार्य अनुभव भने नेपाल सरकारले चाह्यो भने त्यो अध्यक्ष हुन सक्नेछ। अब अर्को कुरा छ, अब सदस्यमा को को हुने त? अब सदस्यमा सबभन्दा पहिला 4 जना व्यक्ति हुने, एकजना अध्यक्ष हुने अनि सदस्य 4 जना हुने। अब त्यसको लागि योग्यता के त? अनि त्यसको लागि पनि योग्यता के छ भने अब यसमा नेपाल सरकारको राजपत्र अङ्कितको कुरा छैन। यसमा अर्थशास्त्र, वाणिज्य, व्यवस्थापन, लेखा, कानुन वा इन्जिनियरिङ विषयमा मास्टर्स डिग्री गरेको होइन, अनि त्यस्तो विषय सम्बन्धित क्षेत्रमा 15 वर्षको कार्य अनुभव भएको। अब तपाईँको बुझ्नुहोस्, अध्यक्षको लागि राजपत्र अङ्कित प्रथम भनेको सचिव भनिन्छ, विशिष्ट श्रेणी भनेको तपाईँको सचिव स्तरको भयो, अनि सचिव स्तरमा काम गरेको अनि नत्र वा बाँकी दिएकोहरूमा मास्टर्स डिग्री गरेर 20 वर्षको अनुभव अध्यक्ष। अनि बाँकी जे जति तपाईँको उल्लेखित स्ट्रिमहरू छ, अर्थ, वाणिज्य, व्यवस्थापन, लेखा, यसमा काम गरेको या सरी मास्टर्स डिग्री गरेको र 15 वर्षको कार्य अनुभव भनेको त्यो सदस्य भयो। 4 जना सदस्य हुन्छ भने जम्मा समितिमा 5 जना व्यक्ति हुने भयो। अब त्यो 5 जना व्यक्तिमा कमसे कम एउटा महिला हुनै पर्यो है। अनि यसरी विद्युत नियमन आयोग बन्ने गर्छ। ल, अब त्यो अध्यक्ष सदस्यहरूको नियुक्ति नेपाल राजपत्रमा प्रकाशन गरिनेछ। अब हामी हेर्नुहोस्, राष्ट्र एउटा अब यो कताबाट लिङ्क गर्छ भने हामी राष्ट्र सेवकको भूमिका, राष्ट्र सेवक भन्ने पढेको थिएँ नि होइन। अब राष्ट्र सेवक को को हुने भनेर अनि त्यहाँ त्यो तलब भत्ता पाउने गरी नपाउने गरी, अनि त्यसपछि तपाईँको लिएको शपथ, त्यसपछि सम्झौता अनुसार। अब मानौँ कि यो विशिष्ट श्रेणी अन्तर्गतको त राष्ट्र सेवक भयो होइन, तर त्यो क्लज जुन त्यहाँ लेखिएको थियो होइन राष्ट्र सेवकको लागि, यदि ख म्याच गरिएन भने त्यसको लागि तल एकदम क्लियर रूपमा दिएको छ कि त्यो राजपत्रमा प्रकाशन गरिनेछ। अब नेपाल सरकारले राष्ट्र सेवक भनेर राजपत्रमा प्रकाशन गरिदियो भने त्यो त यत्तिकै राष्ट्र सेवक है। म यो केही इम्पोर्टेन्ट छैन, म मात्र त्यहाँबाट लिङ्क गराउन खोजेँ है। ल, अब यो आयोगको गठन हेर्नु होला। अब यसमा अलिकति अझै राम्रो कुराहरू के के छ भने यसको योग्यता अलिकति विद्युत प्राधिकरण ऐनको बोर्ड अफ डिरेक्टर हुनको लागि जुन योग्यता छ नि त्योभन्दा अलिकति कडा रूपमा यसको योग्यताको अयोग्यताको ऊ छ, योग्यताको रेस्ट्रिक्सन छ। जस्तो त्यहाँ जुन अयोग्यता हुन्थ्यो नि, त्यहाँ अयोग्यता हुनको लागि भनौँ ससाना कुराहरू थियो भने यहाँ ठुलो ठुलो कुरा छ कि त्यो अयोग्य हुन सक्ने, ठेक्कापट्टामा भाग लिए पनि या भनौँ न त्यस्तो जुन उत्पादक वितरक जुन कम्पनीहरूसँग त्यसको एका घर परिवार पनि संलग्न छ भने त्यो पनि यहाँ अयोग्य हुन सक्ने भने त्यो विद्युत प्राधिकरण भन्दा यहाँ हुने अयोग्यता अलिकति कडा रूपमा छ।
एक बेला।
अब यहाँ एकदम कमा लेखिया छ गैर नेपाली नागरिक, तर त्यहाँ विद्युत प्राधिकरण ऐनमा अयोग्यता हुनको लागि गैर नेपाली नागरिक भन्ने वर्ड थिएन। तपाईँ एकचोटि पढ्नुहोला। त्यो भनेको अब नेपालभन्दा बाहिरको व्यक्ति पनि विशिष्ट श्रेणी हासिल गरेको छ भने कमसेकम त्यो पनि बोर्ड अफ डिरेक्टर हुन सक्यो होइन, अहिले छैन त्यस्तो, तर त्यहाँ यो कुराहरू खोलिएको छैन। गैर नेपाली भन्ने नेपालकै नागरिक हुनुपर्ने भन्ने त्यसको अयोग्यताको लागि खोलिएको छैन। अब यो यहाँ तर गैर नेपाली भयो भने त्यो नियमन आयोगको अध्यक्ष या सदस्य हुन मिल्दैन उसलाई। अर्को विदेशी मुलुकको स्थायी आवासीय अनुमति लिएको, तर यो कुरा त्यहाँ पनि थिएन है। यो उसमा थियो, तपाईँको कर्मचारीहरूको लागि लागू हुन्थ्यो कर्मचारी प्रशासन नियमावलीमा, तर बोर्ड अफ डिरेक्टरको लागि त्यहाँ गैर विदेशी मुलुकको स्थायी आवासीय अनुमति पत्र लिएको भन्ने कुरा त्यहाँ खुलेको थिएन। अर्को कुरा यो दुईटा हुने भयो भने यसरी नै अयोग्य हुन्छ। अब अर्को थर्डमा के छ भने त्यहाँ तपाईँको फौजदारी भन्ने मात्रै क्लियर थियो भने यहाँ भ्रष्टाचार, जबरजस्ती गर्ने, मानव बेचबिखन, लागु औषध ओसार पोसार कारोबार, सम्पत्ति शुद्धिकरण, राहदानी दुरुपयोग, त्यसपछि अपहरण सम्बन्धी कसुर वा नैतिक पतन देखिने अन्य फौजदारी मुद्दा, फौजदारी कसुरमा सजाय पाएको त्यस्तो व्यक्ति पनि यो आयोगको सदस्य हुनको लागि अयोग्य भयो। अर्को प्रचलित कानुन बमोजिम कालो सूचीमा परेको वा त्यस्तो सूचीबाट फुकुवा भएको मितिले 3 वर्ष पुरा नभएको। अब ब्ल्याकलिस्टेड छ त्यो भए त्यो भनौँ न, त्यो ब्ल्याकलिस्टेडबाट फुकुवा भइसकेको छ भने 3 वर्ष कट्नु पर्यो। अर्को यो अरू क्लजहरू हेर्नुहोस्, एकदम इम्पोर्टेन्ट छ यो। आफू वा आफ्नो घरको एका घर परिवारको सदस्य।
एक्सक्युज मी सर, त्यो एनइएको बिओडीमा चाहिँ गैर नेपाली मान्छे चाहिँ हुन पाउँछ?
हजुर, अब त्यहाँ क्लज छ र कि हुन अयोग्यतामा त्यो कुरा छ र?
अयोग्यतामा त त्यस्तो मलाई थाहा छैन सर, यसो जिज्ञासा भएर सोधेको।
होइन, हामी हिजो अस्ति पढेको छु अयोग्यतामा त्यहाँ त क्लियर छैन नेपाली गैर नेपालीको कुरा, गैर नेपाली नागरिक अयोग्यतामा त्यहाँ मैले बुझेसम्म छैन होला। हिजो अस्ति हामी पढेको हेर्नुभयो र?
छैन सर।
अब एकचोटि फेरि गएर पल्टाएर हेर्नु होला, किनकि जहिले पनि तपाईँ याद गर्ने भनेको कम्पेयर गरेर एनालाइज गरेर मात्रै हो, त्यो बस्छ दिमागमा। त्यस्तो तपाईँ कम्पेयर गरेर ल यहाँ यस्तो छ त्यहाँ त्यस्तो छ भनेर ऊ हेर्नुहुन्छ नि, अनि छिटो दिमागमा पस्छ है।
हजुर हजुर।
त्यो भएर म कम्पेयर गरिदिएँ। अब छ छैन हुनु पर्यो हुनु परेन त्यो विषय हो, म यसो कम्पेयर गरेँ यो छिटो याद हुनलाई है।
हस् हस्।
ल अब अर्को के छ भने आफ्नो एका घर परिवारको सदस्य विद्युत उत्पादन, प्रसारण, वितरण वा व्यापार संलग्न कुनै कम्पनी वा त्यस्तो सहायक कम्पनी, फर्म वा संस्थाको संस्थापक, व्यवस्थापकीय त सेयर धनी वा सञ्चालक, लेखा परीक्षण वा सल्लाहकारको हैसियतमा संलग्न रहेको वा त्यस्तो हैसियतमा अलग भई कम्तीमा 3 वर्ष व्यतीत नभएको। अब तपाईँहरूको दिमागमा के आउँछ भने यहाँ सेयर धनी पनि खोलिदिया छ भन्ने, कुनै उत्पादन प्रसारण वितरण सम्बन्धी कुरा छ, सर मेरो त हाइड्रो पावरको यति सेयर छ भने म भोलि पर्सि उसमा विद्युत नियमन आयोगको सदस्य हुनलाई म अयोग्य हुन्छु कि भनेर विचार आउँछ होइन। तर त्यस्तो छैन। यहाँ के कुरा यदि खोलिदिया छ एउटा अझै कुरा भने कि सेयर धनी भन्नाले कम्तीमा 1% सेयर हुनु पर्यो क्या, त्यतिसम्म सेयर छ भने तपाईँ उसको लागि विद्युत नियमन आयोगको सदस्यको लागि अयोग्य हुनुभयो। अब यहाँ धेरै कुरा राखिएको छ, जस्तो त्यो कम्पनीहरूसँग आफ्नो एका घरको तपाईँ भइहाल्नुभयो, तपाईँको छोरा छोरी वाइफ या जो पनि त्यो त्यस्तो कम्पनीसँग यो पोस्टमा रिलेटेड छ भने अब तपाईँ अयोग्य हुनुभयो के कुरा हुनलाई, विद्युत नियमन आयोगको सदस्य हुनलाई। किनकि अब नियमनको धेरै ठुलो भूमिका हुन्छ। अब त्योबाट रेगुलेसन गरेर तपाईँले कसैलाई जुन मुलाइजा अनिष्ट गर्नुपर्ने हो, त्यो आफ्नो परिवारको घर, आफ्नो एका घर परिवारको मान्छे भएर त्यसलाई अनिष्ट गर्नुपर्ने गर्नुहुन्न कि भनेर त्यस्तो त्यो कुराहरू स्वार्थ नबाझियोस् त्यो हिसाबले यति कुराहरू लेखिएको छ कि कुनै कम्पनीमा त्यस्तो कम्पनीको सहायक कम्पनीमा पनि त्यस्तो संस्थाको संस्थापक व्यवस्थापकीय त सेयरधनी सञ्चालक, लेखा परीक्षक वा सल्लाहकार समेत नहुन सक्ने है। त्यस्तो छ भने त्योबाट हटेको कम्तीमा 3 वर्ष पुरा भएको हुनु पर्यो।
अर्को छ तपाईँको विद्युत उत्पादन प्रसारण व्यापार सम्बन्धी कसुरमा सजाय पाई सजाय भुक्तान गरेको मितिले 3 वर्ष अवधि पुरा नभएको, ल त्यहाँ सजाय पाउनुभयो, त्यो सजाय पाएको अब 3 वर्ष पुरा भइसकेको छ भने मात्रै तपाईँ इलिजिबल हुनुहुन्छ। अर्को के छ भने नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तह र नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको स्वामित्व रहेको है, स्वामित्व रहेको सङ्गठित संस्था वा अनुमति पत्र प्राप्त व्यक्तिको बहालवाला कर्मचारी। सिधा कुरा भन्नुपर्दा जुन उत्पादन प्रसारण वितरणको अनुमति प्राप्त संस्थाहरू छन्, जस्तो हाम्रो नेपाल विद्युत प्राधिकरण भइहाल्यो, अपर तामाकोशी कम्पनी भइहाल्यो, त्यसपछि प्रसारण राष्ट्रिय प्रसारण लाइन भइहाल्यो, राष्ट्रिय प्रसारण कम्पनी लिमिटेड भइहाल्यो, त्यो कम्पनीहरूको को नहुन सक्ने, त्यो कम्पनीको कर्मचारी पनि नहुन सक्ने, त्यो कर्मचारी कम्पनीको तपाईँको कर्मचारी पनि यसको लागि विद्युत नियमन आयोगको सदस्यको लागि अयोग्य हुने। अर्को साहुको ऋण तिर्न नसकिँदामा साहीमा परेको, यो कुरा त्यहाँ पनि थियो, कता थियो भने यो कुरा तपाईँको विद्युत प्राधिकरण ऐनमा पनि थियो। अनि कुनै राजनीतिक दलको सदस्य वा पदाधिकारी परेको, यो भए पनि अयोग्य हुनुहुन्छ। तर यो कुरा पनि त्यहाँ सायद खुलाएको थिएन उसमा विद्युत प्राधिकरण ऐनमा है। भने यति कुराको लागि, यति कुरा तपाईँसँग छ भने तपाईँ अयोग्य हुनुहुन्छ सदस्य हुनको लागि विद्युत नियमन आयोग। अब नियुक्तिको कुरा छ, के कसरी नियुक्ति हुन्छ, त्यसको लागि मन्त्रालयको सचिव, त्यसपछि विद्युत विज्ञ, त्यसै गरी नेपाल सरकारले तोकेको राजपत्र अङ्कित प्रथम श्रेणीको अधिकृत, यो 3 जना सदस्य हुन्छ। अनि अरू प्रक्रिया के के पुर्याएर नियुक्ति हुन्छ त्यो अलिकति हेर्नु होला। अब पदावधि भन्ने कुरा छ, पदावधि 5 वर्षको हुनेछ है। अनि एक पदावधिको लागि
भनेपछि सर जुन माथिको जुन क्राइटेरियाहरू थियो आयोगको गठनमा, जस्तै सदस्यता हुनको लागि एलिजिबिलिटीको लागि जुन त्यो क्राइटेरियाहरू राखेको थियो, सपोज प्राधिकरणकै मान्छे ती क्राइटेरियालाई मिट गरिराख्यो तर अवकाश पाएन भने त्यहाँ योग्य हुन पाइएन होइन?
त्यो पुरै क्राइटेरियालाई मिट पनि गर्यो भने अवकाश भएको 3 वर्ष भनौँ न 3 वर्षपछि मात्रै पाइयो।
ए हस्।
त्यही लेखिया छ नि कि व्यक्ति बहालवाला कर्मचारीमा त झन् ऊ पनि लेखेको छैन क्या, कर्मचारीमा त त्यस्तो 3 वर्षको कुरा पनि खोलेको छैन। अरू अरू भनौँ न अरू म्यानेजमेन्टको हैसियतमा काम गरेको छ, सञ्चालकको हैसियतमा काम गरेको छ भन्ने अब त्यो जस्तो मानौँ कि म्यानेजिङ डिरेक्टर हाम्रो कुलमान सर हुनुभयो होइन, उहाँ पनि अब कर्मचारी भएर लागू हुन्छ कि सञ्चालक भएर लागू हुन्छ त्यो फरक कुरा हो। अब म मान्छु अहिलेको लागि कि सञ्चालक नै हुनुहुन्छ, उहाँ सञ्चालक समितिमा हुनुहुन्छ भन्ने उहाँ छोडेको 3 वर्षपछि होइन उहाँले पाउनुहुन्छ, एउटा एक्जाम्पल होइन। अनि अर्को ल कर्मचारीको कुरा गऱ्यो भने हुन त उहाँ पनि कर्मचारी नै हो। अब त्यो अर्को कुरा कि हामी कर्मचारीको कुरा गऱ्यो भने कि कुनै पनि कर्मचारी अब त्यसको लागि कति समय भनौँ न छुटेको कति समयपछि यहाँ जोइन गर्न सक्ने या योग्य हुन सक्ने भने त्यो कुरा पनि लेखिएको छैन यहाँ कि नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तह वा नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको स्वामित्व रहेको सङ्गठित संस्था वा अनुमति पत्र प्राप्त व्यक्तिको बहालवाला कर्मचारी। अब त्यो भएर अब यहाँ यत्तिकै बाँधिदियो क्या त हामीहरूलाई। अब यहाँ हुन त व्यक्ति
त्यो व्यक्तिको बहालवाला कर्मचारी भनेको त्यो व्यक्तिलाई नै जनाएको कि त्योसँग रिलेटेड अरू त्यसको घर आफन्तलाई जनाएको? यो बहालवाला कर्मचारी अर्थ?
अब यसो छ, अब अनुमति पत्र प्राप्त संस्था पनि हुन सक्छ, व्यक्ति पनि हुन सक्छ। जस्तो विद्युत व्यापार गर्नलाई एउटा संस्था पनि हुन सक्यो, व्यक्ति पनि हुन सक्यो नि। विद्युत तपाईँको कोही खरिद गरिरहेछ है, अब एउटा संस्था पनि खरिद गर्न सक्छ, व्यक्ति पनि खरिद गर्न सक्छ नि विद्युत।
हजुर हजुर हजुर। यो जस्तै हाम्रो सामुदायिकले गर्छ होइन?
सामुदायिक भन्ने संस्था हो, ल एउटा ठुलो व्यक्ति नै हो। अब त्यसले अब भनौँ न त्यसले सोलर प्लान्ट लगाएछ होइन, अब त्यो पनि सेल गर्न सक्छ नि।
ए हजुर। ए हो।
अब अनुमति पत्र प्राप्त भन्दाखेरि त तिनैवटा कुराको उत्पादन, प्रसारण, वितरण र व्यापारको पनि भयो नि है।
हजुर।
ल अब पदावधि 5 जना कर्मचारी हुन्छन्, पदावधि त्यसको 5 वर्षको हुनेछ। अब एक पदावधिको लागि नियुक्त हुन सक्नेछ, भनौँ थप एक कार्यकाल नियुक्त हुन सक्ने।
अब त्यस्तो गरी अब जस्तो विद्युत प्राधिकरणमा 8 जना समितिमा हुने, त्यसपछि 4 वर्षको लागि 4 वर्षको कार्यकाल हुने, थप एक कार्यकाल थप्न सक्ने। यहाँ पनि त्यस्तै छ, पद समितिमा 5 जना हुने, 5 वर्षको कार्यकाल हुने र थप एकचोटि पुनर्नियुक्ति गर्न सकिने। अब अर्को कुरा छ पदबाट हटाउन सक्ने। अब कुन कुन अवस्थामा नियमन आयोगको कर्मचारीले पदबाट हटाउन सक्छ भने अध्यक्ष वा कुनै सदस्यमा कार्यक्षमताको अभाव वा खराब आचरण भएको, दफा 6 बमोजिम निजले अयोग्य भएको वा यस ऐन बमोजिम निजले पदीय दायित्व पुरा नगरेको देखिएमा नेपाल सरकारले त्यस्तो व्यक्तिलाई छानबिन गर्न एक समिति गठन गर्न सक्नेछ, हैन। त्यस्तो गठन गरेको समितिले आरोप लागेको अध्यक्ष वा सचिवको सम्बन्धमा छानबिन गरी आफ्नो अध्यक्ष वा सदस्यको सम्बन्धमा छानबिन गरी आफ्नो राय सहित प्रतिवेदन नेपाल सरकार समक्ष पेश गर्नेछ, हैन। अनि त्यस्तो छानबिन गर्दा आरोप लागेको अध्यक्ष वा सदस्यलाई आफ्नो सफाई पेश गर्ने मुनासिब मौका दिइनेछ। त्यसै गरी समितिको अध्यक्ष वा सदस्यलाई पदबाट हटाउन सिफारिस गरेमा नेपाल सरकारले त्यस्तो अध्यक्ष वा सदस्यलाई पदबाट हटाउनेछ। त्यसै गरी छानबिनको कारवाही प्रारम्भ भएपछि त्यस्तो छानबिनको विषयमा टुङ्गो नलागेसम्म अध्यक्ष वा सचिवलाई सदस्यलाई आफ्नो काम गर्न पाउने छैन, सदस्यले आफ्नो काम गर्न पाउने छैन। त्यसपछि छानबिन समितिको अध्यक्ष वा सदस्यको पारिश्रमिक तथा अन्य सुविधा नेपाल सरकारले तोके बमोजिम हुनेछ। अब पदबाट हटाउनको लागि कुनै विशेष कारण छैन। जस्तो विद्युत प्राधिकरण ऐनको थियो कि 3 पटक भन्दा बढी बिना कारण अनुपस्थित भएमा, नेपाल सरकारको आज्ञा बारम्बार उल्लङ्घन गरेमा भन्ने कुराहरू थियो नि। हो, अब त्यस्तोलाई समितिबाट हटाउन सक्ने भने यसको स्पेसल रिजन छैन, तैपनि अयोग्यता हुन सक्ने जुन जुन कारण छ नि, हैन। अब एउटा कार्यक्षमता मात्र छ, कार्यक्षमताको अभाव अनि प्लस थप अयोग्यता हुने जे जे कारण छ त्यसको लागि अब हटाउन सक्ने, तर त्यो हटाउनुभन्दा पहिला एउटा समिति बनाइन्छ, त्यो समितिको राय सहित यसलाई सफाई दिने मौका पाइन्छ कर्मचारीलाई। अनि त्यसपछि बल्ल हटाउन देखियो भने समितिले सिफारिस गरिसकेपछि मात्र नियमन आयोगको कर्मचारीले हटाउन सकिनेछ। अब पद रिक्त भएको मानिने भन्ने कुरा छ। अब कुन कुन अवस्थामा पद रिक्त भएको मानिने भन्ने, एक त नेपाल सरकारले आफ्नो पदबाट दिएको राजीनामा, नेपाल सरकार समक्ष आफ्नो पदबाट राजीनामा दिएको स्वीकृत भएमा, त्यस अरू अयोग्यता नभएमा, जुन योग्यताको कुरा थियो हैन, अयोग्यताको कुरा थियो, अब त्यस्तो अयोग्य भएमा त्यसपछि 5 वर्षको कार्य अवधि या 10 वर्षको कार्य अवधि छ त्यो समाप्त भएमा अनि त्यसपछि नेपाल सरकारले पनि पदबाट हटाउन सक्ने, त्यस्तो गरेमा चाहे निजको मृत्यु भएमा, यसरी भएपछि निजलाई पदबाट हटाउन सक्ने। ल, अब अर्को एकदम इम्पोर्टेन्ट कुरा के आयो भने आयोगको काम, कर्तव्य र अधिकार है। अब यसमा काम, कर्तव्य र अधिकारमा धेरै कुराहरू छ। जस्तो अब तपाईँले 5 मार्क्समा सोध्यो भने एक्जाममा तपाईँले कसरी लेख्ने र 10 मार्क्समा सोध्यो भने कसरी लेख्ने, यो फरक पर्छ। जस्तो हेर्नु त 12, 13, 14, 15, 16,
हामीलाई त 10 मार्कमा सोध्दैन होला नि।
म सेभेन्थ पनि हामीसँग हुनुहुन्छ नि है, सेभेन्थ लेभलको साथी पनि हामीसँग।
ए सर, थाहा भएन।
ल, अब त्यसपछि तपाईँको यी हेर्नुहोस्, अब ठ्याक्कै 5 मार्कमा सोध्यो भने प्राविधिक व्यवस्थापन गर्ने, महसुल निर्धारण तथा विद्युत खरिद बिक्री नियमन गर्ने, प्रतिस्पर्धा कायम गर्ने र उपभोक्ताको हकहितको संरक्षण गर्ने, सङ्गठनात्मक क्षमता अभिवृद्धि गर्ने, नीतिगत सुझाव दिने र सिफारिस गर्ने, यति लेखिदिए, जाँचबुझ तथा निरीक्षण गर्ने, त्यसपछि विवाद समाधान गर्ने, यति लेखिदिए हुन्छ है। तर 10 मार्कमा सोध्यो भने यति लेखेपछि हुँदैन, अलिकति तपाईँको त्यो भित्रको पनि यो दुई दुईवटा पोइन्ट जतिको लेखिदिनु पर्ने हुन्छ, अनि बल्ल 10 मार्क्सको लागि यो पुग्ने जस्तो हुन्छ। मात्रै हेडिङ लेखेमा हुँदैन। चाहे जुन हाम्रो प्रस्तावना नै थियो हेर्नु, प्रस्तावनामै काम कर्तव्यहरू दिएको छ। यहाँ नै तपाईँको सुरुदेखि लगभग यसको कामै छ। विद्युत उत्पादन, प्रसारण, वितरण वा व्यापारलाई सरल, नियमित, व्यवस्थित वा पारदर्शी बनाई विद्युत आपूर्ति सन्तुलन कायम राख्न एउटा काम हो। त्यसै गरी विद्युत महसुलको नियमन गर्न, विद्युत उपभोक्ताको हकहितको विद्युत संरक्षण गर्न, त्यसपछि विद्युत बजारलाई प्रतिस्पर्धात्मक बनाउन, विद्युत सेवालाई भरपर्दो, सर्वसुलभ, गुणस्तरीय, सुरक्षित बनाउन, यो पनि लेखे हुन्छ। मैले ठ्याक्कै यहीँ लेखेर आएको। म एक्जाममा जुन 4-5 वटा छ म प्रस्तावना कण्ठ गरेर गएको थिएँ, बाँकी कामहरूमा अलिकति कन्फ्युजन थियो। तलको हुन तलको पनि धेरै म्याच गर्छ माथिको कामहरू जुन प्रस्तावनामा छ। म ठ्याक्कै यहीँ 5 मार्क्समा लेखेको। अब राम्रै गयो होला भन्ने मानौँ। त्यही पनि अब तपाईँले जुन काम सर्टकटमा लेख्दाखेरि नोट बनाउँदाखेरि म पनि त्यस्तै गरिरहेको छु। आयोगको काम कर्तव्य र अधिकार 12, 13, 14, 15, 16 पोइन्टहरू 17 तपाईँले 5 मार्क्सको लागि लेख्ने, 10 मार्क्सको छ भने यसो तलको पढ्ने, दुई तिनवटा जुन जुन राम्रो लाग्यो त्यो टिप्ने, या दुई तिनवटा यो छवटालाई नै सारांश मतलब एकदम दुई तिन लाइनमा तपाईँ लेख्न सक्नुहुन्छ भने त्यस्तो एउटा सेन्टेन्स बनाएर बरु लेखिहाल्ने, अनि त्यसै गरी इक्जाममा लेख्ने। जस्तो छवटा बुन्दा छ, अब एउटा टपिक दिएर त्यसभित्र प्याराग्राफमै एक्सप्लेन गर्दा केही फरक पर्दैन, त्यस्तो नि गर्न सक्नुहुन्छ। या भन्नुहुन्छ कि एउटा टपिकभित्रमा 5वटा फेरि बुन्दा नै लेख्छु भने त्यस्तो पनि गर्न सक्नुहुन्छ, तर त्यो धेरै लेन्दी हुन्छ। मैले के सजेस्ट गर्छु भने यो 5वटाको एउटा डेफिनेसन या भनौँ एउटा प्याराग्राफमै 2 3 4 लाइन जति जाने बनाउनुहोस्, प्राविधिक व्यवस्थापनको बनाउनु। तर यसो अब यो प्राविधिक व्यवस्थापन भन्ने बित्तिकै यसको के के हुन्छ भन्ने के अलिकति पढ्नुहुन्छ भने आइहाल्छ, त्यो पनि एकदम गाह्रो कुरा छैन। महसुल निर्धारण गर्नेमा के के गर्छ भन्ने कुरा एकचोटि सरर पढ्नुभयो भने आइहाल्छ। त्यसपछि प्रतिस्पर्धा कायम गर्नको लागि तल सरर पढ्नुभयो भने आइहाल्छ। त्यो भएर हेडिङ इम्पोर्टेन्ट छ, हेडिङ चाहिँ तपाईँले कतै नछोड्नु होला। यो धेरैचोटि लगभग एक दुईचोटि यो सोधिसकेको छ विद्युत नियमन आयोगको काम कर्तव्य र अनि यो जेनरली इन्टरभ्यूमा पनि सोध्न रुचाउने एकदम क्रिम क्वेसन हो। किन क्रिम क्वेसन हो भने यसको कन्सेप्टै अलिकति अनौठो छ। अनौठो किन छ भने हो, अब तपाईँलाई लाग्छ कि कुनै एउटा संस्था छ जसले विद्युत प्राधिकरणलाई पनि नियमन गर्छ, अनि तपाईँ अचम्म पर्नुहुन्छ हो र त्यो विद्युत प्राधिकरण भन्दा पनि ठुलो संस्था छ भनेर। त्यो भएर यसको अलिकति रोचक खालको एन्सर क्वेसन भइहाल्छ कि इन्टरभ्युवरहरूको लागि पनि। अनि हुन त तपाईँको अब सिलेबसमा छ भने लिखितमा पनि आउन सक्दैन भन्ने भन्न सकिँदैन है। ल, अब यसको काम के के छ भने सबभन्दा पहिला प्राविधिक व्यवस्थापन गर्ने। अब प्राविधिक व्यवस्थापन अन्तर्गत के पर्छ भन्ने एउटा प्राविधिक व्यवस्थापन भन्नेलाई पनि एक्सप्लेन गर्नुहुन्छ या यो विनियम अनुसार त्यो अन्तर्गत के के पर्छ भन्ने। अब विद्युत सेवा सम्बन्धी ग्रिड संहिता, वितरण संहिता बनाई कार्यान्वयन तथा त्यसको अनुगमन गर्ने। जस्तो ग्रिड कोड, डिस्ट्रिब्युसन कोड हुन्छ क्या, वितरण कोड, डिस्ट्रिब्युसन कोड र ग्रिड कोड। अब मानौँ तपाईँले एकदम साधारण भाषामा बुझाउँदा जस्तो म भन्छु विद्युत डिस्ट्रिब्युट गर्दाखेरि यसो बुझौँ, या डिस्ट्रिब्युसन साइडतिर यति पर्सेन्ट भोल्टेज फ्लक्चुएसन मात्रै हुने, 5% भोल्टेज डिस्ट्रिब्युसनमा फ्लक्चुएसन हुने, त्यसपछि तपाईँको 10% भोल्टेज ट्रान्समिसनमा फ्लक्चुएट हुने, त्योभन्दा बढी नहुने, त्यसै गरी त्यसको प्रोपर रेटिङहरू भयो कन्डक्टरहरूको, त्यसै गरी तपाईँको ब्रेकरहरूको पर्टिकुलर रेटिङ भयो, कुन मापदण्ड अप्नाउने नअप्नाउने भन्ने कुरा त्यो एकदम डिटेलमा जान्छ। त्यही पनि अहिलेको लागि यति बुझ्नुहोस्, तपाईँहरू बुझ्दाखेरि ठ्याक्कै यति बुझ्नुहोस् कि जुन भोल्टेज रेगुलेसन बुझ्नुहोस् कि त्यस्तो कामहरू ग्रिड कोड अनि वितरण संहिता, ग्रिड कोड संहिता, ग्रिड संहिता र वितरण संहिता अन्तर्गत यसले गर्ने, अनि त्यसलाई मोनिटर पनि गर्ने कि त्यस्तो लागू गरिरहेछ कि छैन। अर्को विद्युत सेवा सञ्चालन तथा मर्मत सम्भारको स्तर तथा कार्यविधि निर्धारण गरी कार्यान्वयन गर्ने। अब विद्युत सेवाको सञ्चालन, मर्मत सम्भारको स्तर अब कस्तो खालको भनौँ न, यो एकदम टेक्निकल कुराहरू भयो। जस्तो अब त्यसमा सिङ्क्रोनाइजेसनको कुराहरू हुन्छ, मेन्टेनेन्सको बेला कसरी र अपरेट गराउने त्यसको कुरा हुन्छ, त्यो भएर ब्ल्याकआउट नहोस् त्यसको कुरा पनि हुन्छ। अब त्यो कुराहरू यसले के गर्ने भने मोनिटर गर्ने। अर्को राष्ट्रिय विद्युत प्रसार विद्युत प्रणालीमा गुणस्तर तथा सुरक्षा स्तर कायम राख्न आवश्यक मापदण्ड मिलाउने। जस्तो अब के हुन्छ भने अब म उता भनौँ न हाइड्रो पावरतिर म बसेको छैन, तैपनि तपाईँहरूले एउटा के बुझ्नुहोस् भने 5वटा हाइड्रो पावर छ है। अब 5वटा हाइड्रो पावरको लाइन कता आउँछ भन्ने एउटा 132 5वटा ट्रान्समिसन। अब यस्तो छ कि जुन एउटा राष्ट्रिय प्रसारण लाइन छ नि हाम्रो पूर्व पश्चिम, त्यही जहाँ मानव 5वटा हाइड्रो पावर छ भने पाँचैले फरक फरक समयमा या पाँचैले भनौँ न फरक फरक मेगावाटको विद्युत उत्पादन गर्छ, तर त्यो सबै आएर जोडिने भनेको 132मै हो। अब अलिक अप्राविधिक साथीहरूले अलिक गाह्रो पर्ला, तर प्राविधिक साथीहरूले के कुरा थाहा होला भने त्यो लाइन एक आपसमा जोडिनको लागि तिनीहरूको भोल्टेज, तिनीहरूको फ्रिक्वेन्सी, तिनीहरूको फेज सिक्वेन्स तिनै सेम हुनु पर्यो। जस्तो जतिको काली गण्डकीमा छ भने त्यतिकै उता चतरामा हुनु पर्यो, त्यतिकै उता चिलिमेमा हुनु पर्यो। त्यो सबलाई सिङ्क्रोनाइज भन्ने टर्म भनिन्छ क्या। त्यो एक ठाउँमा सिङ्क्रोनाइज हुनु पर्यो, सबैको फ्रिक्वेन्सी उति नै हुनु पर्यो। अब के हुन्छ भने ल एउटा हाइड्रो पावरले अलि त्यस्तो केही अटोमेटिक फ्रिक्वेन्सी कन्ट्रोल राखेको छैन, अटोमेटिक भोल्टेज कन्ट्रोल राखेको छैन, अनि त्यसले गर्दा त्यसले कम भोल्टेज उत्पादन गर्यो या भनौँ कि फ्रिक्वेन्सी फरकमा उसले जोडिदियो ग्रिडबाट भने अहिले त यत्तिकै धेरै अटोमेसन आइसकेको छ होइन। अब त्यो जोड्ने बित्तिकै के हुन्छ भने ट्रिप गराइदिन्छ क्या त्यसलाई, फल्ट भनेर जुन जहाँ कनेक्सन पोइन्ट छ नि त्यहाँ ट्रिप गराइदिन्छ। अब तपाईँलाई थाहा छ कि तपाईँसँग 100 मेगावाट एभाइलेबल छ, तर 100 मेगावाटको एउटा युनिट बेला बेला ट्रिप भइरहेछ भने 80 मेगावाट मात्रै एभाइलेबल भयो। अनि त्यो भएर त्यस्तो जुन स्तरहरू हुन्छ नि, अनि त्यो स्तर एकदम बिग्रिन्छ होइन। तपाईँको जुन सिङ्क्रोनाइजेसनको स्तर हुन्छ मर्मत सम्भारको या भनौँ कि विद्युत प्रणालीको गुणस्तर र सुरक्षा स्तर, त्यो भनेको एकदम बिग्रिन्छ। त्यो भएर एउटा पर्टिकुलर भोल्टेज फ्रिक्वेन्सीमा सिङ्क्रोनाइज भइसकेपछि मात्रै ग्रिडसँग कनेक्ट गरौँ होइन, त्यस्तो मापदण्ड कार्यविधिहरू निर्धारण गर्ने भन्ने काम पनि कसको, नियमन आयोगको। अर्को विद्युत प्रणाली सञ्चालनको दायित्व निर्धारण गरी कार्यान्वयन गर्ने र त्यसको अनुगमन पनि गर्ने। अब सञ्चालकको दायित्व के हुन सक्ने, अब यो अनुसूचीमा तपाईँ भेट्नुहुन्छ क्या यो कुराहरू। सञ्चालकको दायित्व के हुनुपर्ने, त्यसपछि विद्युत सेवा बन्द गर्न सक्ने अवस्था र त्यसको आधार र प्राथमिकता निर्धारण गर्ने। अब कस्तो छ भने अब अहिलेको लागि बजार हाम्रो बिस्तारै बिस्तारै बढिरहेछ र एकदम भनौँ न एकदम क्रिटिकल खालको लोड त पर्टिकुलर लोड बाहेक केही क्रिटिकल खालको लोड छैन। जस्तो अब अहिले एयरपोर्ट पनि पुरै विद्युतैबाट डिपेन्डेन्ट छैन, आफ्नो जेनेरेटरहरू पनि छ। अब कतिको थाहा होला तपाईँलाई, क्वालिटी भनेको यति मेटर गर्छ हस्पिटलहरूमा, अलिकति पनि हार्मोनिक्स भयो हस्पिटलको जुन मेसिनहरू हुन्छ नि त्यो त्यसमा हार्मोनिक भएपछि तिनीहरूले त्यो मेसिनहरू भाइब्रेट गर्छ छुट्टै फ्रिक्वेन्सीबाट, अनि दिने डाटाहरू तिनी एकदम प्रिसाइज एकदम सानो करेन्ट मेजर गर्ने खालको मेसिनहरू हुन्छ होइन। त्यो मेसिन एकदम त्यो क्रिटिकल लोडहरू हुन्छ, त्यसमा एकदम एकदम प्योर साइन वेभ चाहियो जस्तो चाहियो है। अब त्यस्तो त्यस्तो ठाउँको लागि एकैछिन, अब त्यस्तो त्यस्तो ठाउँको लागि के गर्नुपर्छ भने अब हामी अहिले यत्तिकै भनौँ न केही सानोतिनो फल्ट भए पनि लाइन काटिरहेको छु, मर्मत गरिरहेको छु। तर कस्तो छ भने अब नेपालमा धेरै लोड थपेपछि र भनौँ न एकदम कम्प्लिटली विद्युतमा डिपेन्डेन्ट भएपछि तपाईँको बाइकदेखि लिएर इभी चार्जिङ स्टेसनहरू सबै कुरा विद्युतबाट डिपेन्डेन्ट, खानासाना सब पुरै विद्युतबाट डिपेन्डेन्ट भएपछि अब त्यसपछि हामी हतपत लाइन सकेसम्म बन्द गर्न चाहँदैनौँ क्या, किनकि योबाट धेरै कुराहरू मानव 8 बजीतिर खाना पकाउँछ, 1 घन्टा सिस्टम फेलुअर भयो भने त धेरै ठुलो कुरा भयो नि, नेपालभरि नै 8 देखि 9 बजे खाना नपाक्ने होइन। त्यस्तो भएपछि अब कति बेला बन्द गर्न सक्ने त, अब मेन्टेनेन्स पनि छ भने अब हामी अफ टाइममा गरौँ, जति बेला लोड कम हुन्छ त्यति बेला गरौँ होइन। अब त्यसको अवस्था, त्यसपछि आधार र प्राथमिकीकरण, पहिले जस्तो मेन्टेनेन्स छ, कतै बाढ भनौँ न कतै आगो लागेछ भन्ने या कसैको बाँकी बक्यौता छ, अहिले पनि हाम्रो विवाद छ नि कि बाँकी बक्यौतालाई लाइन काट्ने कि नकाट्ने होइन, त्यो त एउटा आधारै हो नि। अब यो भयो त त्यो गर्ने कि नगर्ने भन्ने अब नियमन आयोगको प्रत्यक्ष भूमिका छैन त नियमन आयोगले यस्तो प्राथमिकीकरण गरेपछि त या एकदम कानुनको सरकार राज्य भएपछि त नियमन आयोगको कुरा मान्नै पर्यो भन्ने त्यो भएर अब फलानु एउटाले भन्छ काट्न, अर्कोले भन्छ नकाट्न भन्ने यो एकदम यहाँ क्लियरली नियमन आयोगको भूमिका देख्नु पर्यो है। त्यस्तो आधारहरू प्राथमिकीकरण गरिदिनु पर्यो। त्यसै गरी विद्युत सेवाको आन्तरिक माग तथा आपूर्तिको लागि न्यूनतम लगत विस्तार कार्यहरूको योजना बनाई कार्यान्वयन गर्ने गराउने। अब यस अन्तर्गत प्राविधिक व्यवस्थापन अन्तर्गत तपाईँले दुई तिनवटा जुन राम्रो पोइन्ट लागेको छ होइन, सजिलो छ, त्यो पोइन्टहरू लेख्दा हुन्छ। 10 मार्क्सको लागि आउँदाखेरि त्यो एउटा पोइन्ट लेखेर त्यसको दुई तिनवटा पोइन्ट डिल गर्नुहोस्, दुई तिनवटा पोइन्ट उल्लेख गरिदिनुहोस्। अर्को छ महसुल निर्धारण तथा विद्युत खरिद बिक्रीको नियमन गर्ने है। अब यसमा पनि के के कामहरू छ झन् प्रिसाइज रूपले दिएको छ। अब महसुल निर्धारण गर्दा म सेभेन्थ लेभलको लागि ट्यारिफको टपिक छ पढाएको थिएँ नि त्यो, यो म यतिको क को स्क्रिनसट लिएर राखेको थिएँ। अब महसुल निर्धारण भनेको यतिकै हुँदैन। अब त्यो महसुल निर्धारणको लागि जसले सञ्चालन खर्च, हरास कटी, सावाको ब्याज, यो कुराहरूमा विचार पुर्याउनु पर्छ। अब जसले नै यो कुराको लगानी गर्छ त्यसले नै विचार पुर्याउँदा त आफ्नै पक्षमा डिसिजन गर्छ जस्तो लाग्दैन। जस्तो म एउटा हाइड्रो पावर डेभलपर छु, अब मलाई भनियो कि यो कुरा हेरेर विद्युतको रेट के कस्तो हुन्छ भन्ने तपाईँ नै सेट गर्नुहोस् भने म सञ्चालन खर्च, हरास कटी, सेवाको सावाको ब्याज होइन, सावाको ब्याज भन्नाले यहाँ के के कुराहरू आउँछ भने तपाईँको म हाइड्रो पावर डेभलपमेन्टको लागि पैसा ब्याज लिएको छु भने त्यसको सावाको ब्याज होला, त्यसपछि मर्मत सम्भार होला, विद्युत संरचनाको निर्माण होला, पुनर्निर्माण, पुनर्स्थापना, सेयरको लगानी बापतको वार्षिक रूपमा प्राप्त हुने प्रतिफल, त्यसपछि विद्युत खरिद सम्झौता के कस्तो भएको छ त्यसलाई विचार गरी विद्युतको महसुल निर्धारण गरिन्छ। अब त्यो निर्धारण चाहिँ होइन, अब त्यो निर्धारण चाहिँ उपभोक्ताले कति बुझाउने, त्यो आफैले विद्युत प्राधिकरण गर्दै अलिकति कस्तो होला त, आफ्नै पक्षमा गरे जनतासँग धेरै पैसा लिए जस्तो होला नि होइन।
त 7.5 रुपियाँको विद्युत महसुल 15 रुपियाँमा पुग्ला फेरि।
त्यो होइन, त्यस्तो त कहाँ हुन्छ त? तपाईँले यति हो, त्यस्तो गरियो भने होला।
आफैले गर्यो भने त।
अहिले हुन त नेपाल सरकारको संस्था हो, नेपाल सरकारको स्वामित्व छ भने उताको पनि अलिकति भनौँ न जनतातिरको पार्ट पनि अलि हेभी नै छ नेपाल सरकारको भनौँ न त। सरकार जनताको सुखको लागि, जनताको सेवाको लागि नै लक्षित हुन्छ, त्यो भएर अलिकति फ्लेक्सिबिलिटी जनतातिर पनि छ। तर यो एउटा प्राइभेट संस्था भएको भए, मानव एउटा विद्युत प्राधिकरण प्राइभेट संस्था हुन्थ्यो भने पक्कै पनि आफैतिर जहिले पनि प्रोफिट ओरिएन्टेड नै हुन्थ्यो। अहिले त यसको मोटो सेवा गर्दै नाफा कमाउनु हो भन्ने यो सेवाको भावनाले पनि ट्यारिफमा त्यस्तो खालको एकदम भनौँ न क्रुएलिटी छैन। तर तैपनि विद्युत नियमन आयोगले अहिले पनि यसको जुन प्राइसको कुरा छ त्यो सेट गर्छ। त्यो भएर एउटा यो कुराहरू आधार मानेर एउटा ट्यारिफ फिक्स गर्ने काम चाहिँ नियमन आयोगको होइन। अब त्यो ट्यारिफ कसरी फिक्स होस् भन्ने पुरै रुल्स दिएको छ। त्यो रुल्स अन्तर्गत अहिले पनि विद्युत प्राधिकरणले सिफारिस गर्छ र नियमन आयोगले के गर्छ भने त्यसलाई अप्रुभ गरेर लागू गर्छ। त्यसमा केही चेन्जेस छ भने नियमन आयोगले त्यो चेन्ज गरेर स्वीकृति गर्छ है। ल, अर्को छ विद्युत। अब अहिले अब हुन् यो भनेको तपाईँको अब सबै खालको उपभोक्ताको लागि, यहाँ तपाईँको मात्रै उपभोक्ताले बुझाउनु पर्ने महसुल निर्धारण गर्ने भन्ने कुरा छ। अब कुन उपभोक्ताले, खुद्रा उपभोक्ताले कि थोक उपभोक्ताले कि तपाईँको आइपिपीले, विद्युत प्राधिकरणले आइपिपीलाई दिने कि प्राइस कि होइन, त्यो कुराहरू अब यसमा पुरै कुरा क्लियर छैन। अब एउटा कुरा त ग्राहकले विद्युत प्राधिकरणलाई दिने कुरा त क्लियर छ, तर विद्युत प्राधिकरणले जुन थोकमा खरिद गर्छ आइपिपीहरूसँग त्यसको लागि फेरि कुन सम्झौता अनुसार जाने त? अनि त्यसको लागि के लेखिया छ भने विद्युत खरिद बिक्रीको थोक बजार स्थापना नभएसम्म। अब एउटा कस्तो परिकल्पना गरेको छ भने जुन आइइएक्स मार्केट छ नि होइन, अब त्यस्तै रियल टाइम मार्केट यहाँ स्थापना नभएसम्म विद्युत अनुमति पत्र प्राप्त व्यक्ति र उत्पादन अनुमति प्राप्त विद्युत वितरण अनुमति पत्र प्राप्त व्यक्ति र उत्पादन अनुमति पत्र प्राप्त व्यक्ति। अब यसमा सिधा बुझाउनु पर्दा उत्पादन भन्नाले विद्युत प्राधिकरणलाई बुझ्नुहोस्, अनि विद्युत तपाईँको वितरण र उत्पादन अनुमति प्राप्त पनि ऊ हो, विद्युत प्राधिकरण हो। तर अहिले एकछिनको लागि आइपिपीलाई बुझ्नुहोस् र आइपिपी र विद्युत प्राधिकरण बीच सम्झौता कसरी हुने त, या भनौँ न पर युनिट रेट कसरी डिसाइड हुने त भन्ने प्रचलित कानुन बमोजिम नेपाल सरकारले स्थापना गरेको सङ्गठित संस्थाहरूबीच हुने विद्युत खरिदको बिक्री दर र प्रक्रिया तबसम्मको लागि कसले निर्धारण गर्ने भन्ने नियमन आयोगले निर्धारण गर्ने भन्ने कुरा के क्लियर भयो भने यहाँ एक त तपाईँको महसुल दर निर्धारणको कुरा भयो होइन। अब त्यो भनेको खुद्रा मार्केटको लागि है, जेनरल पब्लिकको लागि विद्युत प्राधिकरणले कति रुपियाँमा लिने। अर्को विद्युत प्राधिकरणले पनि आइपिपीसँग त सेल बाई गरिरहेछ होइन, अनि त्यो बाईको रेट के कस्तो हुने त होइन। अब त्यो भनेको त्यो कुराको बिक्री दर र प्रक्रिया जुन प्रोसेस के के हुनुपर्ने होइन। अब उसले प्रक्रिया छ जस्तो अनुमति पत्र लिने, त्यसपछि विद्युतसँग सुरुमै आइपिपी गर्ने होइन। अब त्यो प्रक्रियाहरू र रेट अहिलेसम्मको लागि को डिसाइड गर्छ भने नियमन आयोगले डिसाइड गर्छ। अर्को छ उत्पादित विद्युत खरिद बिक्री गर्ने अनुमति पत्र प्राप्त व्यक्तिहरूबीच खरिद सम्झौता र गर्न सहमति दिने। अब यत्तिकै जुन हामी पिपिए भन्छौँ नि, त्यो पिपिएमा पनि नियमन आयोगको रोल हुन्छ, नियमन आयोग रोल हुन्छ, नियमन आयोगले अप्रुभल दिनुपर्छ अनि बल्ल पिपिए को कुराहरू अगाडि बढ्छ। अर्को छ विद्युत मूल्यको लागत न्यूनतम बनाउन आवश्यक उपाय पहिचान गरे लागू गर्ने। अब के कसरी पोलिसी लेभलको कदमहरू चालियो भने यो विद्युतको पर युनिट रेट सस्तो गर्न सकिन्छ।
त्यो कुराहरू कसले लागू गराउने भन्ने त्यो नियमन आयोगले लागू गराउने। जस्तो अब यसमा के हुन सक्छ त, तपाईँको के कस्तो, जस्तो भोलि पर्सि कुनै एउटा नयाँ टेक्नोलोजी आयो, एकदम इनर्जी इफिसियन्ट ऊ आयो, टर्बाइनहरू आयो भने त्यो लागू गर्न भन्ने होइन। चाहे भनौँ न भोलि त्यही इनर्जी इफिसियन्ट थोरै लगानीमा धेरै विद्युत उत्पादन हुन सक्ने खालको उपायहरू अपनाउन लगाउने होइन। त्यस्तो ट्रेन्ड्सहरू आएछ भने त्यो ट्रेन्ड्सहरूमा लागू गराउन नियमन आयोगले त्यसलाई गर्न लाउने है। अर्को छ तपाईँको प्रसारण तथा वितरण विलिङ चार्ज निर्धारण गर्ने। अब विलिङ चार्ज के हो भने जस्तो ए व्यक्ति उत्पादक हो, सी व्यक्ति वितरक हो र बी व्यक्तिको के छ भने ट्रान्समिसन लाइन छ। अब ए छ विराटनगरको उत्पादक या भनौँ ए छ तपाईँको सङ्खुवा सभाको उत्पादक होइन, अनि त्यसपछि सी छ विराटनगरको तपाईँको युज गर्ने विद्युत उपभोग गर्ने व्यक्ति है, अनि बी को ट्रान्समिसन लाइन छ भने त्यहाँबाट सङ्खुवा सभाबाट तपाईँको विराटनगर विद्युत ट्रान्सफर गर्न या ट्रान्समिट गर्न केही त ट्रान्समिसन लाइन चाहिएला। अब त्यसको लागि छुट्टै ट्रान्समिसन लाइन बनाउने त बनाउने होइन नि। अब बी को विद्युतको ट्रान्समिसन लाइन प्रयोग गरेर एले सीलाई पावर पुर्याउँछ। अब त्यो ट्रान्समिसन लाइन युज गरे बापत जुन महसुल तिरिन्छ नि त्यसलाई विलिङ चार्ज भनिन्छ है। अब त्यो विलिङ चार्ज प्राधिकरणले निर्धारण गरिदिनु पर्ने हुन्छ, सरी नियमन आयोगले त्यो विलिङ चार्ज पनि निर्धारण गर्छ। अब अहिलेको लागि त विद्युत प्राधिकरण एक्लै मात्रै हो विद्युत वितरण गर्ने। अब अरूहरू वितरक हुन्थ्यो भने त्यो अब राष्ट्रिय प्रसारण लाइन प्रयोग गरी विद्युत बिक्री गर्थ्यो भने राष्ट्रिय प्रसारण लाइन या भनौँ न अहिलेको केसमा नेपाल विद्युत प्राधिकरणलाई त्यसले के कति पैसा तिर्नुपर्ने विलिङ चार्ज बाबत त्यो तिर्थ्यो है। ल अर्को छ,
अहिले सर हाम्रो प्राइभेट कम्पनीको ट्रान्समिसन लाइनहरू छ र?
अहिले नगण्य छ है।
छन त छ तर नगन्य मात्रामा हो।
ल अर्को छ, विशेष परिस्थितिमा विद्युत सेवासँग सम्बन्धित विषयमा निश्चित समयको लागि विद्युत महसुल, अतिरिक्त महसुल, सरचार्ज निर्धारण गर्ने। अब विशेष परिस्थितिको कुरा गरेको छ, अब त्यसमा सरचार्ज पनि हुन सक्यो, डिडक्सन पनि हुन सक्यो, किनकि त्यति बेला पनि कोरोनाको बेला पनि विशेष समयको लागि तपाईँको सब्सिडीहरू दिएको थियो। अनि त्यसपछि यदि भनौँ न थप महसुल पनि त्यो डिडक्सन भयो भने तपाईँको एडिसन पनि हुन सक्ला होइन, त्यो समयअनुसार। अनि त्यसपछि आयोगले उपदफा 1 बमोजिम महसुल निर्धारण सम्पूर्ण कागजात प्राप्त भएको मितिले 60 दिनभित्र गरिसक्नु पर्नेछ। अब जे जति तपाईँको यो क ख ग घ मा जुन महसुल निर्धारणको कुराहरू छ नि, यो 60 दिनभित्र गरिसक्नु पर्नेछ। अनि त्यसपछि गरिसकेपछि तपाईँको एक वर्षभित्र फेरि त्यसलाई हेरफेर गर्ने छैन। एकचोटि विद्युत निर्धारण भयो भने अब एक वर्षसम्म त्यसलाई चलाउन पाउने छैन। अनि महसुल निर्धारण गरिसकेपछि राष्ट्रिय स्तरको पत्रिकामा सूचना प्रकाशन गर्नुपर्नेछ। यति काम चाहिँ के को महसुल निर्धारण तथा विद्युत खरिद बिक्री नियमन गर्ने। अब यसमा सिधा काम के छ भने अब तपाईँको धेरै रिफरेन्सहरू लिएर विद्युत बिक्रीको दर कायम गर्ने। त्यसै गरी अब तपाईँको उत्पादन, प्रसारण, वितरण, थोक बजार कायम नभएसम्म तपाईँको उत्पादककर्ता र वितरणकर्ता या भनौँ अनुमति पत्र प्राप्तकर्ताहरूबीच विद्युत व्यापारको दर अनि प्रक्रिया निर्धारण गर्ने। त्यसै गरी अनुमति पत्र प्राप्त व्यक्तिहरूबीच खरिद सम्झौताको सहमति पनि दिने। त्यसै गरी विलिङ चार्ज डिसाइड गर्ने अनि त्यसपछि विशेष परिस्थितिमा सरचार्ज थप्न सक्ने। यति काम के को थियो नियमन आयोगको छ महसुल निर्धारणको अन्तर्गत। अर्को छ प्रतिस्पर्धा कायम गर्ने र उपभोक्ताको हकहितको संरक्षण गर्ने। अब त्यो अन्तर्गत पनि के के पर्छ भने अब उपभोक्ताको हकहितको संरक्षण गर्न आवश्यक उपाय पहिचान गरी कार्यान्वयन गर्ने वा गराउने। अब यसमा यो नै गर्ने भन्ने छैन। अब भोलिको दिनमा कस्तो उपभोक्ताको कुन हक हित चाहिँ मिचिन्छ त्यो कुराहरू मात्रै हेरेर अब त्यो उपाय पहिचान गरी मात्रै उसको कार्यान्वयन उसको संरक्षण गर्ने कुराहरू हुन्छ। अनि अर्को विद्युत खरिद बिक्रीको दरमा प्रतिस्पर्धात्मक वातावरण कायम गराउने, भनौँ कम्पिटिसन हुनु पर्यो मार्केटमा। एउटाको सिन्डिकेट भयो भने मार्केट के हुन्छ, बिग्रिन्छ।
अनि त्यसै गरी अनुमति पत्र प्राप्त व्यक्तिहरू बीच विद्युत महसुल दरमा प्रतिस्पर्धा गराउन आवश्यक उपाय पहिचान गरी लागू गर्ने। त्यसै गरी विद्युत महसुलमा सिन्डिकेट एकाधिकार हुनबाट जोगाउनु, हिजो एक्जाम्पल दिएको थिएँ नि इन्डियाको जियोको, एयरटेलको र अरू अरू कम्पनीको होइन। अब त्यस्तै एकाधिकार भयो भने त्यो त नराम्रो हो नि, एउटैको बाहुल्यता भयो भने त्यो पनि नराम्रो, त्यस्तोबाट जोगाउने। त्यसै गरी अनुमति पत्र प्राप्त व्यक्तिहरू आपसमा गाभिन मर्जर हुन चाहेमा, आपसमा मिल्न एक्लै वा आफ्नो बढी सेयर खरिद गर्न, त्यसपछि संरचना खरिद बिक्री प्राप्ति ग्रहण गर्नको लागि आवश्यक मापदण्ड बनाई कार्यान्वयन गर्ने। जस्तो दुईवटा ब्याङ्क मर्जर हुन्छ भने तपाईँको नेपाल राष्ट्र ब्याङ्कले को रुल फलो गर्नुपर्छ कि यो हुनुपर्ने, यति यति धेरै गाइडलाइनहरू छ। त्यस्तै गरी दुईटा त अनुमति पत्र प्राप्त व्यक्तिहरू धेरै ठाउँमा रिपिट भइरहेछ। अब यो कुरा कताबाट आएको हो भने यो कुरा विद्युत ऐनबाट आएको हो। विद्युत ऐनमा अनुमति पत्र प्राप्त तपाईँले जत्तिकै हेरिराख्नु भएको छ नि, त्यहाँ चारवटा अनुमति पत्र प्राप्त कुरा गरिएको छ। एउटा विद्युतको सर्वेक्षण, अर्को उत्पादन, प्रसारण र वितरण, यो चारवटा कुरा त्यहाँ टच गरिएको छ। भने जहाँ पनि तपाईँले अनुमति पत्र प्राप्त देखिराख्नु भएको छ भने यसो बुझ्नुहोस्, त्यो अनुमति पत्र प्राप्त उत्पादक हुन सक्छ, वितरक हुन सक्छ, त्यसपछि ट्रान्समिट गर्ने हुन सक्छ, अर्को व्यापार गर्ने हुन सक्छ। यो चारवटा कुराको लागि अनुमति पत्र लिने व्यवस्था छ। अनि त्यसै गरी अनुमति पत्र प्राप्त व्यक्तिहरू आपसमा गाभिन चाहेमा, तपाईँको संरचना खरिद बिक्री गर्न चाहेमा, त्यसपछि ग्रहण गर्न चाहेमा त्यसको सहमति दिने, त्यसपछि जुन शर्तहरू तोकिएको छ विद्युत व्यापार गर्दा त्यो शर्तलाई नियमित रूपमा अनुगमन गर्ने, त्यसपछि प्रसारण लाइनमा बगिरहेको विद्युतको गुणस्तर कायम गराउन समय समयमा जाँच र परीक्षण गराउने। त्यसै गरी कि तपाईँको 10% साग र सोइलको कुरा छ, त्यति भयो कि भएन भन्ने, त्योभन्दा लिमिटमा छ कि छैन, त्यो कुराहरू नियमन आयोगले गर्ने। त्यसै गरी विद्युत प्रणालीमा खुल्ला पहुँचको व्यवस्था गर्ने। अब खुल्ला पहुँच के छ भने कि एउटा ट्रान्समिसन लाइन हुन्छ, त्यो सबैको लागि ओपन एक्सेस हुन्छ, विलिङ चार्ज लिएर एक ठाउँबाट अर्को ठाउँ पावर ट्रान्समिट गर्न सकिने खाले हुनुपर्ने। ल, अर्को छ सङ्गठनात्मक क्षमता अभिवृद्धि गर्ने। अब यो भनेको मात्रै रुलै थोपेर भएन, अनुमति पत्र प्राप्त व्यक्तिहरूबीच, अनुमति पत्र प्राप्त व्यक्तिहरूमा अब त्यो अनुमति पत्र प्राप्त सरी संस्थाहरू या व्यक्तिहरू अगाडि कसरी बढ्ने त होइन, त्यो कुराहरूको लागि पनि ख्याल गर्नुपर्ने हुन्छ नियमन आयोगलाई। अब त्यो अन्तर्गत के गर्छ भने कार्यक्षमताको मूल्याङ्कन र स्तर आधार निर्धारण गर्ने। अब के के कुरामा जस्तो इन्डिकेटरहरू हुन्छ नि होइन, तपाईँको बडी हेल्दी छ भने ब्लड लेभल यति हुनु पर्यो, त्यसपछि तपाईँको सुगर यति हुनु पर्यो, सोडियम यति हुनु पर्यो भन्ने हुन्छ नि। त्यस्तै त्यो अनुमति पत्र प्राप्त व्यक्तिहरूको अब ट्रान्समिसनतिर छ भने त्यही अनुसारको तपाईँको कार्यक्षमता मूल्याङ्कन निर्धारण गर्न इन्डिकेटरहरू राख्नु पर्यो। ट्रान्समिटतिर छ भने उसले त्यही स्तरको त उसको कार्यक्षमता मूल्याङ्कनको स्तर निर्धारण गर्नको लागि इन्डिकेटर राख्नु पर्यो। जस्तो के हुनसक्छ तपाईँको प्रसारणतिरको कार्यक्षमता मूल्याङ्कनको इन्डिकेटर कि त्यसको टावरको स्ट्रक्चरहरू कतिको बलियो छ होइन, त्यसपछि स्यागको कुरा छ, ट्रान्समिसन लाइनमा के कतिको स्याग छ, त्यसै गरी ट्रान्समिसन लाइनको जुन भोल्टेज छ त्यो के कतिको फ्लक्चुएट गरिरहेछ, त्यो कुराहरू भयो। अनि त्यस्तो कार्यक्षमता त्यसरी गरी तपाईँको उत्पादन, प्रसारण, वितरण, व्यापार गर्नेहरूको एउटा निर्धारण गर्ने। अनि त्यसै गरी काम कारवाहीलाई थप मर्यादित बनाउने एउटा रुल्स रेगुलेसन लागू गर्ने। त्यसै गरी बजार प्रवर्धन तथा विस्तारको लागि विविधीकरण गर्ने र उत्प्रेरित गर्ने। किनकि जब विद्युतको बजार उत्प्रेरित हुन्छ अनि मात्रै विद्युत नियमन आयोगको भूमिका पनि हुन्छ भन्ने, यसले प्रतिस्पर्धा गराउँछ भने बजार पनि त अलि बजार पनि मिलाइदिनु पर्यो, यसो बुझ्नुहोस् भने त्यो पनि काम कसको हो भने नियमन आयोगको। अर्को अनुमति पत्र प्राप्त व्यक्तिहरूको आन्तरिक नियन्त्रण, लेखा प्रणाली, लेखा परीक्षण विधिमा एकरूपता बनाई। अब यस्तो छ, अब त्यहाँ कुनै व्यक्तिको भनौँ न अब ठाउँ पनि सेम छ, तैपनि एउटाको प्रोडक्सन कस्ट पर मेगावाट अर्को पर मेगावाट 5 करोड छ, अर्कोको प्रोडक्सन कस्ट 4 मेगावाट 4 करोड छ भने त्यो भएन।
लगभग रेट एउटै हुनु पर्यो, किनकि त्यस्तो भएपछि मात्रै त्यो भनौँ न एकरूपता आउँछ तपाईँ लेखा परीक्षणमा। अब एउटाको 1 मेगावाटको पावर प्लान्ट छ, सबै टेक्नोलोजी सेम छ, तर उसँग 50वटा इम्प्लोइ छ, अर्कोसँग जम्मा 10वटा इम्प्लोइले चलाइरहेछ भने त्यहाँ केही गडबड छ। त्यसमा एकरूपता एकदम हुनु पर्यो। त्यो कुराहरूको मापदण्ड बनाई कसले लागू गर्ने भने नियमन आयोगले लागू गर्ने। अर्को, अनुमति पत्र प्राप्त व्यक्तिहरूको संस्थाको सञ्चालक समिति पदाधिकारी तथा अन्य पदाधिकारी वा त्यस्तो संस्थालाई जानकारी गराउनु पर्ने विषय निर्धारण गरी त्यसलाई पालना गर्न लाउने। अब जस्तो भनौँ न कि छड्केहरू गर्ने अनि त्यसपछि बल्ल अब त्यसमा केही सुधार गर्नुपर्ने छ भने होइन, या कोही नियम पालना गर्नुपर्ने छ भने त्यो नियम पालना गर्न लगाउने। त्यसै गरी लेखा प्रणालीको आवश्यकता अनुसार आकस्मिक जाँच गर्ने, जुन जे जस्तो क्यास इन्फ्लो आउटफ्लो भइरहेछ त्यसलाई बेला बेलामा छड्के गर्ने। त्यसै गरी काम कारवाहीमा सुशासन कायम गराउने र भनौँ न आवश्यक त्यसको लागि आवश्यक निर्देशन दिने तथा मापदण्ड जारी गर्ने काम के अन्तर्गत पर्छ भने सङ्गठनात्मक क्षमता अभिवृद्धि अन्तर्गत पर्छ। त्यसै गरी नीतिगत सुझाव दिने र सिफारिस गर्ने भन्ने पनि छ। अब त्यसलाई भरपर्दो प्रभावकारी बनाउनलाई तपाईँको उत्पादन प्रसारण व्यापारलाई भरपर्दो र प्रभावकारी बनाउन नीतिगत सुधार सम्बन्धमा आयोगले नेपाल सरकारलाई आवश्यक सल्लाह दिन सक्नेछ। ल, यतिको यसको काम कर्तव्य छ। अनि त्यसै गरी अर्को विवाद समाधानको कुरा छ। अब विवाद समाधानमा यसले के गर्छ भने अनुमति पत्र प्राप्त व्यक्तिहरूबीच उत्पन्न भएको विद्युत सम्बन्धी विवाद यसले के गर्छ, समाधान गर्ने अधिकार यसको छ। अर्को, अनुमति पत्र प्राप्त व्यक्ति वा कुनै व्यक्तिले गरेको कुनै निर्णय चित्त नबुझेकोमा निजले गरेको कार्यबाट आफूलाई मर्का परेको कुरा उल्लेख गरी त्यस बापतको क्षतिपूर्ति दाबी गरेको विषय। जस्तो अब भनौँ कि कसैको लाइन काटिदियो है, यसो बुझौँ कि कुनै एउटा अनुमति पत्र प्राप्त संस्था छ होइन, अब त्यसले एक दिनको मेन्टेनेन्स सेड्युलमा 4 दिन लाइन काटेर, अब एक दिनमा त्यसले मेन्टेनेन्स गर्न सकेन, 4 दिन लाइन काट्यो। अब 4 दिनको लागि भनौँ कि कुनै कुनै इन्डस्ट्रीहरू छ त्यो कम्प्लिटली विद्युतमै डिपेन्डेन्ट छ, त्यसको 4 दिनको लस भयो भने त्यो विषयहरू क्षतिपूर्ति दाबी कता थ्रुबाट गर्ने भने यो नियमन आयोगको थ्रुबाट गर्ने। त्यसै गरी विवाद वा जुन उपदफा 2 को 1 मा दिएको छ क ख पोइन्ट होइन, त्यस्तो खालको त्यो बमोजिमको विवाद वा विषयको सम्बन्धमा अनुमति पत्र प्राप्त व्यक्ति वा उपभोक्ताले आयोग समक्ष उजुरी दिन सक्नेछ। त्यस्तो उजुरी परेकोमा आयोगले 90 दिनभित्र अब आयोगले सुनवाई गर्ने। त्यसै गरी आयोग समक्ष परेको उजुरीलाई कारवाही र किनारा गर्दा आयोगलाई प्रचलित कानुन बमोजिम अदालतले भए सरहको देहाएको काम गर्न सक्नेछ। अब हेर्नु त, अब त्यस्तै कन्ज्युमरलाई एकैचोटि अब अदालतकै झन्झट प्रक्रियाबाट मुक्ति भयो नि, केही मर्का पर्यो भने आयोग कहाँ जाने, अब आयोगले अदालत सरह नै काम गर्न सक्ने है। त्यसै गरी जरिवाना।
भनेपछि त अहिले हाम्रो यो जुन कम्पनीहरूको जुन भइरहेको नि विवाद, यो डेडिकेटेड र ट्रङ्क लाइनको विवाद छ, त्यसमा भनेपछि हाम्रो यो विद्युत नियमन आयोगको प्रत्यक्ष भूमिका हुन्छ होइन?
हजुर, एकदम प्रत्यक्ष भूमिका छ। तर म हिजो पनि के भने अहिले इन्स्टिट्युसनल क्यापासिटी नियमन आयोगको अलिकति कम छ र यो भनेको नियमन आयोग हुनुभन्दा पहिलेकै इस्यु हो, 2071-72तिरको इस्यु हो। नियमन आयोग स्थापना नै 74तिर भयो। त्यो भएर यसमा डाइरेक्ट नियमन आयोगको इन्टरफेरेन्स छैन, किनकि त्यति बेला महसुलको पनि विषय थियो भने नियमन आयोगले सिफारिस गरेको थिएन। त्यो विद्युत प्राधिकरण र कम्पनीहरू बिच त्यो सम्झौता भएको थियो कि यति प्रिमियम रेटमा लिने दिने भन्ने कुराहरू, अन्य शर्तहरू त्यही सम्झौता अनुसार भएको थियो। अब त्यो महसुल नियमन आयोगको स्वीकृति थ्रु गएको थिएन है। त्यो भएर अहिले नियमन आयोग डाइरेक्ट इन्टरफेयर गरिरहेको छैन। हुन त त्यो कुरा समाधान गर्नको लागि छुट्टै पनि आयोग बनेको होइन, त्यो भएर।
हजुर।
अनि सर, यो विद्युत नियमन आयोगले जस्तै प्राइभेट कम्पनीहरू छ नि, बिबिसी, बुटवल पावर कम्पनीहरू, यिनीहरूको नि मूल्य निर्धारण गर्छ है सर?
एकदम एकदम गर्न सक्ने।
अनि सर, यो पहिला के भयो भने पहिलाको विद्युत नियमन आयोगको अध्यक्ष हुँदा चाहिँ बुटवल पावर कम्पनीको रेट बढ्यो होइन, अनि बढेपछि अहिले फेरि उहाँको रिटायर भएपछि नयाँ आउनुभयो, त्यसपछि विवाद भएर फेरि यथावत राख्यो सर। यो प्रोसेसमा के एउटा अध्यक्ष अर्को अध्यक्ष आएपछि त्यसरी फेरि नै हुन्छ र सर?
अब त्यो फेरि नै त नहोला, तर त्यो विषय मलाई जानकारी भएन। म एकचोटि बुझ्छु अनि त्यसमा केही म बोल्छु है।
ए होइन सर, पहिला त्यस्तै भएको थियो कि अहिले जुन योभन्दा अगाडि अध्यक्षको रिटायर भयो अनि त्यसपछि हाम्रो
अर्को हजुर अध्यक्ष चेन्ज भएको थियो, त्यति त नलेज छ, तर अरू त्यसमा खासमा के हुन भएको हो भन्ने म एकदम स्योर छैन।
हजुर। ए झिमरुकको केस हो कि सर यो चाहिँ?
हुन त सबै रेटहरू अब त्यो बिपिसी होस् या जो पनि होस्, नेपालमा जो पनि अनुमति पत्र प्राप्त व्यक्ति या संस्था किन नहोस्, त्यसको सबै रेट चाहिँ स्वीकृति उसकै माध्यमले हुन्छ, नियमन आयोगकै माध्यमले हुन्छ। यति त म क्लियर छ है।
ए सर, त्यस्तो अहिले चाहिँ ठ्याक्कै त्यही केस भयो कि अगाडिकोले स्वीकृत गरेको चाहिँ अहिले नयाँ अध्यक्ष आएर उसले चाहिँ हुँदैन भनिदियो सर। त्यो के रहेछ भनेर अलि बुझिएन कि।
ए ल, अब अर्को छ तपाईँको सेवा शुल्क लिन सक्ने। अब हुन त यो पनि एउटा संस्था हो भन्न होइन। अब यसले पनि सेवा शुल्क अब नियमित कामकाजहरू गर्नको लागि आर्थिक वित्तीय स्रोतको आवश्यकता पर्छ नै होइन। अब त्यसको लागि सेवा शुल्क लिन सक्नेछ। अब के के कुरामा सेवा शुल्क लिन सक्नेछ भने ग्रिड कोड र वितरण संहिता स्वीकृत गर्दा, अब त्यसपछि विद्युतको थोक खरिद बिक्री दर निर्धारण गर्दा, त्यसै गरी विद्युत खरिद सम्झौताको लागि सहमति दिँदा, त्यसै गरी विद्युत तथा विद्युत तपाईँको प्रसारण तथा वितरण दस्तुर विलिङ चार्ज लगायतका अन्य महसुल दस्तुर निर्धारण गर्दा, त्यसै गरी अनुमति पत्र प्राप्त व्यक्तिहरू एक आपसमा गाभिन चाहेमा या संरचनाको खरिद बिक्री गर्न चाहेमा वा प्राप्ति गर्न चाहेमा त्यसको सहमति दिँदा, त्यसै गरी विवाद समाधान जुन अघि हामी पढ्यौँ नि होइन, क ख टपिक, अब त्यो विवाद समाधान गर्दा, त्यसै गरी अब कस्तो छ भने गृहस्थ उपभोक्ता जुन रेसिडेन्सियल छ नि उसले उजुरी दिँदा उसको शुल्क केही बुझाउनु पर्ने छैन। तर यस्तो अहिले यस्तो कुरामा पनि मैले थोरै भूमिका मात्रै हेरेको छु नियमन आयोगको यो विवादवाला कुराहरूमा पनि, नत्र यसमा अलिक थोरै भूमिका हेरेको छु, किनकि हामी काम गर्दा पनि नियमन आयोगको चिठी एकदम नगण्य रूपमा आउँछ कि एकदम थोरै, या भनौँ मैले बुझेसम्म मैले हेरेसम्म यो कुराहरूमा हस्तक्षेप गर्ने नियमन आयोगले त्यतिको गर्नुपर्ने हो, तर गर्दैन। ल, अब अर्को सार्वजनिक सुनवाईको पनि व्यवस्था गरेको छ, यो लागू पनि गरेको छ। यो हुन त यसकै नियमन आयोगले नै न्यु राखेर यो सबैले फलो पनि गरिरहेछ। अर्को छ पूर्ण अवलोकन सम्बन्धी व्यवस्था। त्यसै गरी अब अध्यक्षको काम कर्तव्य र अधिकार छ, त्यसै गरी अरू कुराहरू छ, त्यो हेर्नु होला। अनि एउटा अझै टपिक कता थियो भने हो यो कोषको कुरा है। अब सबै ऐनहरूमा के हुन्छ भने यो कोष सम्बन्धी कुराहरू जेनरली पढ्नुपर्ने हुन्छ। यो ऐनमा कस्तो खालको कोष तथा लेखा परीक्षणको कुराहरू जुन छ नि, त्यो कोषमा के कस्तो रकमहरू हुन्छ भन्ने क्वेसन सोधिन्छ। यो जेनरली यो पनि अरू अरू ऐनमा एक दुईचोटि सोधेको क्वेसन हो। यो ऐन फलाना यही ऐनमा किटान नगरेर तपाईँको आर्थिक प्रशासन विनियमावली अन्तर्गत कोषमा के के रकम हुनेछ भन्ने एकचोटि सोधिसकेको क्वेसन हो। अब त्यो कोषमा के के रकम हुन्छ भने नेपाल सरकारबाट प्राप्त रकम, नेपाल सरकारले पनि का भनौँ न यो जे जति रकम आउँछ भने त्यो त यसको एउटा छुट्टै खातामा हुन्छ नै, तर कार्य सञ्चालनको लागि नेपाल सरकारबाट पनि प्राप्त रकम हुन्छ। त्यो विद्युत प्राधिकरण सरह कुनै व्यक्ति वा सङ्घ संस्थाबाट प्राप्त रकम हुन सक्छ, विदेशी सरकार व्यक्ति वा अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट प्राप्त रकम हुन सक्छ। विद्युत वितरण अनुमति पत्र प्राप्त व्यक्तिहरूको तपाईँको जे जति विद्युत बिक्री भएको छ नि त्यसको कुल आयको 1% नबढाइकन आयोगले तोकेको रकम, जस्तो 100 रुपियाँ कमाउँछ भने अब 1% नबढाइकन आयोगले 0.95 पैसा तोक्न सक्छ है। त्योभन्दा 1 रुपियाँ पनि तोक्न सक्यो, तर त्योभन्दा बढी हुनु भएन। अब त्यो भित्रको तोकेको रकम। त्यसै गरी विद्युत व्यापार गर्न अनुमति पत्र प्राप्त व्यक्तिले जुन व्यापारबाट कुल आय गर्छ नि होइन, त्यसको 1% नबढाइकन तोके बमोजिमको रकम। त्यसै गरी राष्ट्रिय ग्रिड प्रयोग गरी विद्युत निकासी गर्न अनुमति प्राप्त, यो जेनरली तपाईँको वितरणको डिस्ट्रिब्युटरको, त्यसपछि जुन विद्युत व्यापार गर्ने संस्थाको, अनि त्यसै गरी ट्रान्समिसनको, यो तिनैले कमाएको जे जति रकम हुन्छ कुल आयको 1% नबढाइकन जुन रकम हुन्छ त्यो तोकेको रकम आयोगको खातामा या भनौँ न यो रकम आयोगको यो कोषमा हुन सक्नेछ। त्यसै गरी दफा 20 बमोजिम प्राप्त सेवा शुल्क, अब 20 मा जुन हामी सेवा शुल्क के पढेका थियौँ, 19 20 अब यो जुन जुन सेवा शुल्क हामी पढेका थियौँ नि विवाद समाधान गर्दा, अनि त्यसपछि ग्रिड वितरण ग्रिड संहिता, त्यसै गरी वितरण संहिता स्वीकृत गर्दा, थोक खरिद बिक्री दर निर्धारण गर्दा त्यो कुराहरू को शुल्क हुन सक्नेछ। अनि त्यसपछि अन्य स्रोतबाट प्राप्त रकम पनि हुन सक्नेछ। यतिको रकम यो आयोगको कोषमा हुन्छ। ल, यतिको इम्पोर्टेन्ट छ आजको लागि। केही क्वेसन छ र सोध्नुपर्ने?
सो क्वेसनहरू कसरी आउँछ यसो भन्नु न, प्याटर्नहरू।
क्वेसनहरू सबभन्दा इम्पोर्टेन्ट क्वेसन यसमा छ, विद्युत नियमन आयोगको काम के के हुन् त्यो लेख्नुहोस् होइन, एकदम त्यो इम्पोर्टेन्ट त्यो मार्क गर्नुहोस् होइन। अर्को आयो भने यसको समितिको गठन कस्तो कसरी हुन्छ, समितिमा कतिजना हुन्छन्, त्यसको कार्यकालको कुराहरू आउँछ। अनि तेस्रो क्वेसन आयो भने के आउँछ भने आयोगको कोषमा के कस्तो रकमहरू हुन्छ होइन, यतिको कुराहरू लगभग लगभग आउँछ। 3-4वटा क्वेसन मध्ये भन्दा बढी आउँदैन। त्यो म आफ्नो नोटमा पनि त्यहीँ राखेको छु, बढी राखेको पनि छैन। विद्युत नियमन आयोगको स्थापना, आयोगको गठन, त्यसपछि अयोग्यता के के हुन सक्ने, त्यसै गरी आयोगको काम कर्तव्य र अधिकार भन्ने म राखेको छु। त्यसै गरी सेवा शुल्क लिन सक्ने, अनि त्यसपछि ल त्यसपछि सेवा शुल्क लिन सक्ने, अनि त्यसपछि कोषमा के के रकम
हजुरको नोटले पुग्छ होइन यो च्याप्टरमा यसो पढेपछि त होइन, मतलब पुरै कभर अप क्या हजुरको यो नोट छ नि रिटर्नवाला नोट, यो चाहिने जति सबै है, यति पैसा हुन्छ नि त होइन र?
हजुर हजुर लगभग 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 चाहिने जति सबै। अब के भनौँ होइन, मैले नोटै बनाएको छु। अब नोटलाई त त्यो पुरै सिलेबस भन्दा त चाहिने भन्दा बढी हुन त्यो त्यही जति हुन सक्दैन, तर सम्भावित क्वेसनहरू सबै छ। अब त्यसमा सिलेबसमा अब त्यो लगभग भनौँ न जति पेजको छ त्यति टोटल त मैले कपी पेस्ट गरेको छैन। अब यो नि 13 पेजको छ भने म कम्प्लिट उता कपी पेस्ट गरेको छैन, तर आउन सक्ने सम्भावित क्वेसन जे जति म त्यहाँ राखेको छु। अब लगभग लगभग त्यहीँ पढ्दाखेरि त्यो मात्रै सकाउनु भयो भने पढेर त्यसपछि अरू अरूतिर पढ्नुहोस्। तर के हुन्छ भने तपाईँले कुनै पनि ऐनमा पढाइसकेपछि या तपाईँले नोट बनाउँदाखेरि या मेरो नोट हेर्दाखेरि त्योभन्दा पहिला एकचोटि सर र तपाईँले आफै एकचोटि रिडिङ मात्रै गर्नुहोस् क्या ऐनहरू।
सर,
हजुर,
यो विद्युत प्राधिकरण र विद्युत नियमन आयोग यो फरक फरक हो।
हो, फरक फरक हो। विद्युत प्राधिकरण एउटा सेवा प्रदायक कम्पनी हो, विद्युत नियमन आयोग चाहिँ एउटा नियामक निकाय हो। त्यसले त्यो कस्तो सेवा दियो, ग्राहकहरूलाई केही दुःख दियो कि त्यो बढी महसुल लियो कि होइन, त्यो कुराहरू हेर्ने भनेको नियमन आयोग हो। अनि विद्युत प्राधिकरण भनेको सेवा दिने हो।
त भनेपछि हजुरले भन्नुभएको थियो नि कि 10 मार्कमा आएपछि त्यो पोइन्टको हुन्छ नि क ख गहरू, त्योहरू लेख्नु होइन र?
हजुर
अनि 5 मार्कको सोध्यो भने त्यो हाइलाइटेडको छ नि त्यो मात्रै लेख्यो हुन्छ है?
हुन्छ, हो, त्यही मैले भनेको थिएँ। जस्तो कताको काम यसको विद्युत नियमन आयोगको काम, यो काम छ नि। अनि त्यसै गरी तपाईँको सुरुमा थियो महसुल निर्धारण गर्ने। अब एउटा ठ्याक्कै 5 मार्क्समा आयो भने महसुल निर्धारण गर्ने, विवाद समाधान गर्ने, त्यसै गरी तपाईँको ग्रिड कोडहरू बनाएर लागू गर्ने भन्ने कुरा तपाईँ लेख्न सक्नुहुन्छ। र 10 मार्कमा आयो भने त्यो भित्रको अझै दुईटा काम लेखिदिनुहोस् है। ल, अरू पनि केही थियो? छैन भने म अब लिभ गर्छु है। ल, गुड नाइट।